दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले स्थानीय तहको निर्वाचनमा कुनै पनि दलसँग तालमेल नहुने प्रस्ट्याएका छन्। आगामी निर्वाचनमा पार्टीले अधिकांश स्थानमा जित्ने उनको दावी छ। धनुषाको वीरेन्द्र बजारमा पार्टी प्रवेश एवं स्थानीय तह निर्वाचन केन्द्रित कार्यक्रमलाई सम्बोधन कार्यक्रममा सहभागी हुन अध्यक्ष लिङ्देन र पार्टीकी केन्द्रीय सदस्य एवं नायिका रेखा थापा जनकपुर आइपुगेका हुन्।
हामीले राम्रो गर्छौँ, राम्रो गर्ने प्रयास गरिराखेका छौँ र जनताको अपार साथ र समर्थन छ। हामीलाई आउने स्थानीय तहको निर्वाचनमा राम्रो परिणाम प्राप्त हुन्छ भन्ने विश्वास छ र त्यसको लागि प्रयास पनि गरिराखेका छौँ। हामीले कुनै पनि राजनीतिक दलसँग औपचारिक गठबन्धनको तयारी गरेका छैनौँ र कुराकानी पनि भएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नै बलबुतामा स्थानीय तहको निर्वाचनमा जनताको बीचमा जान्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेर हुने भए र ल्याउन सक्ने भए आजै राति नै राजालाई नारायणहिटीमा ल्याउने, हिन्दू राष्ट्र पनि आजै पुनर्स्थापना गर्ने गरी लागेको छ। तर अब त्यसको लागि अहिले अब उपयुक्त वातावरण बनाउने काममा लागिरहेका छौँ। सबैलाई थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पाउने बित्तिकै राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्छ भन्ने कुरा, त्यसको लागि हामी प्रयास गरिरहेका छौँ। 47 सालको संविधानको कुरा होइन, अब देश चाहिँ अगाडि बढिसक्यो, नयाँ सम्झौताबाट जानुपर्छ। अब नयाँ सम्झौता अन्तर्गत राष्ट्र प्रमुखको रूपमा अथवा अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहने, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले त्यसको शासन व्यवस्था चलाउने नयाँ संरचना हाम्रो परिकल्पना हो।
सभामुख अग्निप्रसाद सापकोटाले संविधान अनुसारको दायित्व पूरा गर्न आफूलाई सहज वातावरण बन्न नसकेको गुनासो गरेका छन्। आइतबार काठमाडौँमा भ्रष्टाचार विरुद्ध कार्टुन प्रदर्शनी निशानीको उद्घाटन गर्दै सभामुख सापकोटाले आफूले गर्नुपर्ने दायित्व पूरा गर्न प्रयत्न गरे पनि उचित वातावरण बन्न नसकेको बताएका हुन्। सभामुखको काम कानून निर्माणमा नेतृत्व गर्ने, गुणस्तरीय कानून निर्माणका साथै बनेका कानूनको संसदीय निगरानी गर्नु रहेको भए पनि त्यसका लागि आवश्यक वातावरण बनाउने ठूलो कुरा रहेको सापकोटाको भनाइ छ। उचित वातावरण बनाउनका लागि आफूले पहल गरे पनि विभिन्न अप्ठ्यारो रहेको उनको भनाइ छ। नेपाल कार्टुनिस्ट क्लबले आयोजना गरेको प्रदर्शनी आर्ट काउन्सिलमा वैशाख 6 सम्म चल्नेछ। करिब 3 दर्जन कार्टुनिस्टहरूद्वारा तयार पारिएका भ्रष्टाचार विरोधी कार्टुनहरू देशका सातै प्रदेशमा प्रदर्शन गर्ने क्लबले जनाएको छ।
सभामुखको शपथ लिएदेखि यो 78 असार 28 गतेका दिनहरू चाहिँ मेरो लागि चाहिँ विश्वविद्यालय नै भएका छन्। धेरै ठुलो विश्वविद्यालय, अझ यसो भनौँ, बुक फिलोसफी र लाइफ फिलोसफीको चाहिँ बेजोड संयोजन मेरो जीवनमा भयो चाहिँ लाग्छ। त्यसकारण म तपाईँहरूले भनेको कुरासित पूर्ण रूपमा सहमत छु, म प्रयत्न गर्छु। तपाईँहरूले भन्नुभयो जस्तै सभामुखको काम कानुन निर्माणमा नेतृत्व गर्ने नै हो सबभन्दा मुख्य काम। अझ त्यसमा थप्नुहुन्छ भने गुणस्तरयुक्त कानुन निर्माण गर्नु हो। त्यति मात्रै होइन, बनेका कानुनहरू ठिक ढङ्गले लागू भएका छन् कि छैनन् त्यो संसदीय निगरानी गर्ने कुराको चाहिँ नेतृत्व गर्ने पनि सभामुखकै दायित्व हो। तर ती दायित्व पुरा गर्नका लागि वातावरण बनाउने कुरा धेरै ठुलो कुरो हुन्छ। त्यो वातावरण बनाउने कुरामा मैले त्यो वातावरण बनाउनु पर्छ भनेर आत्मसात गरेको छु, बल गरेको छु, प्रयत्न गरेको छु। तर हामी सबैलाई जगजाहेर छ। रामशाह पथको कुरा पनि हामीलाई जगजाहेर छ, हामीलाई चाहिँ बानेश्वरको कुरा पनि जगजाहेर छ, हामीलाई कृतिपुरको कुरा पनि जगजाहेर छ। यी सबै जगजाहेर छन्। अब यस्तो छ भनेर विश्लेषण त सबैले गर्छन्, यस्तो छ भनेर त्यहाँको जानकारी त सबैले लिन्छन्, तर मुख्य कुरा चाहिँ के भने बुझ्नु पनि मुख्य कुरा हो, व्याख्या गर्नु पनि मुख्य कुरा हो, तर त्योभन्दा कैयन गुणा बढी त्यसलाई बदल्ने कसरी, कहाँबाट बदल्ने, असन्तुष्टि पोख्नु अनि त्यसपछि आलोचना गर्नु एउटा कुरा हो, तर मुख्य कुरा चाहिँ निकास दिने कुरा हो।
यो दृश्य मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाको हो। यति बेला भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङसम्म पुग्ने मोटर बाटोको स्ल्याब ढलान गर्ने कार्य धमाधम भइरहेको छ। रातो माटो भएको कारण विगतमा वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने सडक स्थानीय तहमा जनप्रतिनिधि आइसके पश्चात यसरी धमाधम स्ल्याब ढलान हुँदा स्थानीयले स्थानीय सरकारको अनुभूत गर्न पाएको बताएका छन् भने जोखिम मोलेर सवारी साधन चलाउनु पर्ने अवस्थाको अन्त्य हुन लागेकोमा सवारी साधन चालकहरू समेत खुसी भएका छन्।
अब पहिला सुरुमा चलाउँदाखेरि त अब तल दम्कीदेखिबाट नै बाटो अप्ठ्यारो थियो, चिप्लिन्थ्यो पानी पर्दाखेरि। अब अहिले यहाँ लामटारसम्म चाहिँ ढलान भएको छ। यहाँभन्दा माथितिर अझै खोलडाँडासम्म भइदियो भने झन् राम्रो। अहिले यो 5 वर्षको भित्रमा चाहिँ जे होस् स्ल्याब भयो।
स्थानीय सरकारले
अब यो माथि अहिले घ्याङसम्म चाहिँ हुने भइरहेछ, काम भइरहेको छ। अब यसबाट अझै उसम्म खोलडाँडासम्म चाहिँ भइदियो हुन्थ्यो झन् राम्रो हामीलाई। खोलडाँडाबाट चाहिँ बस छुट्न पायो भने सबै गाउँले समेटिन्थ्यो।
लामो समयदेखि जनप्रतिनिधि नहुँदा निर्माण हुन नसकेको सुपिङको यो सडक जनप्रतिनिधिहरूको तदारुकतामा स्तर उन्नति हुँदा स्थानीय खुसीले गदगद भएका छन्। यद्यपि स्थानीयको माग त कहाँ नै पूरा भएको छ र उनीहरू भन्छन् अझ माथिसम्म स्ल्याब नै भइदिए सुनमा सुगन्ध हुन्थ्यो।
विकास राम्रै भएको छ।
के के भयो?
स्ल्याब भयो, वृहत खानेपानी भयो, त्यही नै हो। पहिला 1 घन्टा लाग्थ्यो, आधा घन्टा लाग्थ्यो भीमफेदी जानलाई। मेरो घर त गैरी गाउँ हो, अहिले 15 मिनट 5 मिनटमा पुगिन्छ। त्यही नै हो। तरकारीहरू लानलाई, सागसब्जीहरू फलफुलहरू लानलाई सजिलो भएको छ। बर्खामा पनि त्यति समस्या छैन।
अब चुनाव नजिकिँदैछ, तपाईँहरूको अपेक्षा चाहिँ के छ?
अब हाम्रो अपेक्षा हो भने व्यक्ति हेर्ने हो, जसले विकास गरिरहेको छ त्यसलाई नै उ गर्ने हो भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ अलिक बिग्रिएको थियो, अहिले सुधार हुँदै आइरहेको छ। बाटोमा धेरै सुधार आएको छ। पोहोर यहाँ तलसम्म स्ल्याब भयो, अब अहिले योदेखि माथि घ्याङसम्म हुँदैछ। त्यहाँदेखि माथितिर ग्राभेलको कुरा आएको छ। अहिले बाटो स्ल्याब भयो भने हामीलाई धेरै सहज भएको छ। अब पहिला तलसम्म स्ल्याब गर्दाखेरि चाहिँ हाम्रो यता ग्राभेल बिछाएको थियो, सहजै थियो। माथि घ्याङसम्म के अरे ग्राभेल बिछाएकै थियो। अब यहाँदेखि अहिले माथिसम्म गर्दाखेरि धेरै राम्रो सुविधा पाउनेछ।
सुपिङका जनता सामान्य औषधि उपचारका लागि समेत पैदल यात्रा गर्न बाध्य थिए। अझ सो स्थानका कृषकले उत्पादन गरेका कृषि उपज बजारसम्म पुर्याउनका लागि घण्टौसम्म बोकेर लानुपर्ने अवस्था थियो। तर स्थानीय सरकार बनेर स्थानीय सरकारको निरन्तरको प्रयास र लगावले हाल मोटर बाटो स्तर उन्नति भयो, जसकारण कृषि उपजलाई बजारसम्म लैजानका लागि भारी बनाएर बोक्नुपर्ने बाध्यताको अन्त्य भएको छ।
काम त भइरहेको छ नि।
के के काम भयो?
अब काम भनेको त अब सडक यहाँ स्ल्याब बन्दै आउँदैछ, माथि माथि जाँदैछन् होइन। अब के भन्ने, त्यही त यति भएको राम्रो। हामी अब भारी बोकेर हिँड्थ्यौँ, अलि यसपालि त्यति पर्दैन होला, माथिबाट नै हुन्छ होला नि, राम्रो हुँदैछ अहिले।
अनि जनप्रतिनिधिहरूसँग कति खुसी हुनुहुन्छ?
अब खुसी भन्दाखेरि अब ठिक छ, राम्रो छ।
अहिले अब बाटो आयो, अब बाटो आउँदाखेरि तरकारीहरू लान ओर्न सहज भएको छ। खानेपानी आयो, खानेपानी अब घर घरमा आइपुग्यो, त्यतिको लागि टाढा जानु परेन। यस्तै।
यति मात्रै होइन, स्थानीय सरकार बनेपछि खानेपानी पूर्वाधारको विकास भएको सुपिङमा, जसका कारण स्थानीयहरूले खानेपानी बोकेर गुजारा टार्नुपर्ने बाध्यताको अन्त्य समेत भएको छ।
पानी त राम्रै छ, पानीको लागि त हाम्रो पहिल्यैदेखि राम्रै छ, सुबिस्तै छ।
स्थानीय सरकार बनेपछि अब यो परिवर्तनले माग गरेर आएको बाटो बन्यो। 52 सालमा ट्र्याक खुलिएको थियो, अब अलि स्ल्याब भयो। त्यो एउटा उपयुक्त कुरा म त्यो भन्न चाहन्छु। त्यो किन प्र्याक्टिकल गरे है, पहिले पहिले हाम्रो बाबुबाजेले पनि कोदालो लगाएर गोरेटो बाटो खन्थ्यो भने यो समय अनुसारको माग बाटो बन्यो। गाउँपालिकाले नराम्रो काम गरेको छ जस्तो लाग्दैन। अब गर्नु त त्यतिले त पुग्दैन, अझ गरिरहन्छन्, तर सन्तुष्टि भन्दा पूर्ण सन्तुष्टि चाहिँ ल्याएको छैन, केही हल्का सन्तुष्टि छ।
लामो समयदेखि जनप्रतिनिधि विहीन स्थानीय तह, जसका कारण स्थानीय ग्रामीण क्षेत्रको विकास ओझेलमा परेको थियो। तर हालको स्थानीय सरकार बनेपछि स्थानीय सरकारको प्राथमिकतामा ग्रामीण क्षेत्रहरू परे र ग्रामीण क्षेत्रको विकास हुन थाल्यो। हो, यसैको उपज हो भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङको विकास, जसले गर्दा जनताले स्थानीय सरकारको प्रत्यक्ष अनुभूत गर्न पाएका छन्।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।